होइन, हर्क र उहाँहरूको बिचमा एजेन्डामै फरक छ। हर्क यो मुलुकलाई माया गर्ने मान्छे हुन्।
हजुर,
सबै व्यक्तिका आफ्ना कमी कमजोरी होलान्, हर्कका पनि होलान्। उहाँका कतिपय शैली कतिपय मान्छेलाई मन नपर्ला, त्यो फरक कुरा हो, कोही पनि हुँदैन।
32 गुणले युक्त त को हुन्छ र होइन सर?
तर हर्क एमसिसी को विरुद्धमा छन्। रवि, कुलमान, बालेन एमसिसीवादी हुन्। त्यसले उहाँहरूको बिचमा एजेन्डै मिल्दैन पहिलो। दोस्रो कुरा, हर्क सिंहदरबार जलाउन या सर्वोच्च जलाउनका लागि प्रेरित गर्ने या त्यो जलेको हेरेर बस्ने मान्छे होइनन्।
हजुर
तर बालेन सिंहदरबार र सर्वोच्च जल्दाखेरि दमकल नपठाउने मान्छे हुन् र सिंहदरबार जलाउँछु भनेर भन्ने मान्छे हुन्।
हजुर, हो
रविका थुप्रै केसेसहरू छन्, सहकारी ठगी लगायतका मुद्दा बोकेका छन्। टङ्कदालले त अमेरिकाका अदालतमा भएका 1200-1400 डलर देखेका मुद्दाका कुरा उठाएका छन्।
हो
अब यस किसिमको 1200-1400 डलर पनि नतिरेको भन्ने जुन कुरा आएको छ, यो एकदमै एकदमै न्यून स्तरको कुरा हो यो।
हो हो,
जबकि हर्कमाथि त्यस किसिमको कुनै पनि आरोप छैन। उनले भ्रष्टाचार गरेको या उनले सार्वजनिक सम्पत्ति दुरुपयोग गरेको, सहकारी ठगेको यस्ता आरोपहरू छैनन्। हर्क क्लिन देखिन्छन्, अहिलेसम्म क्लिन देखेका छन्। भोलि के होला त्यो भोलिको कुरा हो।
हो,
तर एकातिर क्लिन छन्, अर्कोतिर उनले मुलुकको माटोलाई माया गरेका छन्, चुनाव चिन्ह पनि माटो नै बनाएका छन् र उनी जनताका माझमा गएका छन्, पिपुलकामा गएका छन् र पिपुलले उनलाई माया गरेको छ।
चुनाव चिन्ह पनि माटो छ उहाँको। हो।
त्यो पात्र र मुलुकको विरुद्धमा काम गर्ने, मुलुक विरोधी एजेन्डा बोक्ने अनि समलिङ्गी विवाहको एजेन्डा बोकेर सिङ्गो हाम्रो धर्म संस्कृति परम्परा तहस नहस बनाउने ती व्यक्ति र हर्कको बीचमा व्यक्तिगत कुरा होइन कि एजेन्डामै फरक भएको, त्यसैले उनीहरू एकअर्कासँग सहकार्य गर्न सक्दैनन् होला भन्ने मलाई लाग्छ। उनीहरू नसक्नु पछाडिको कारण एजेन्डाकै कारण हो।